सम्झनुहोस्, तपाईँ मुलिङको पुलमाथि हुनुहुन्छ र मुलिङको पुलमाथि बसेर ठिक तलको त्रिशुलीलाई हेरिरहनु भएको छ। सायद यसको अनुभव गर्नुभएको होला हजुरहरूले कसैले। बहेर जानु, शून्यताबाट अङ्कमा प्रवाह भइरहेको जीवन सुन्दर छ, मृत्यु सुन्दर छ, प्रभात सुन्दर छ, गोधुली सुन्दर छ, चकमन्न अँध्यारको सुनसान पनि स्वप्निल आँखाका लागि सुन्दर लाग्छ। सुन्दरतामा प्रवाह छ। प्रवाहका किरणहरू जब सृष्टिलाई माथ चढाएर आफ्ना विभिन्न रङ्गमा विभाजित हुन्छन् तब हर कोही सुन्दर लाग्न थाल्छ। गर्भनालको डोरीबाट बग्न सुरु गरेको जीवनको प्रवाह अनन्तको अँध्यारोलाई छुन रफ्तार बढाइरहेको छ। रफ्तार बढ्नु भनेको आफूमा तौल बढाउनु हो। रफ्तार बढ्नु भनेको आफूमा तौल बढाउनु हो। उता हरियो डाँडाको खोजमा सुसाउँदै दौडिएको त्रिशुली उस्तै गतिमा उदण्ड अजिङ्गर झैँ लाग्छ। उनी अर्थात् त्रिशुली रफ्तार बढाइरहेकी छिन्। उनी अक्षमा अपराजिता शक्तिलाई सञ्चय गर्दै जब बग्छिन् तब उनको अवच्छिन्न शक्ति हुङ्कारमा बदलिँदै जान्छ। उनमा भएको विकर्षक अघोरी पानीले ठुला ठुला चट्टानहरू उडलेर बगाउन सक्छ। खडेरीको एकान्तमा उनलाई आकर्षकताले छोए पनि उनी दृढ भएर गड्याङ गुडिङ गरिरहेकी छिन्। उनीमाथिको मुलिन पुल उभिएर ठिक तलको पानीलाई निहालिरहेको छ। तल गहिरो हरियो पानी हुत्तिएर ठुला चट्याङहरूलाई बगाउन खोजिरहेको छ। ऊ प्राय मानिसहरूको सोच हो। सोच मनलाई झिल्का दिएर जान्छ। हाम फालौँ। धन्यवाद।